हामीले हाम्रो जीवनलाई ऐनामा हेरेको जस्तो बनाएको छ कि? हामीले हाम्रो जीवनलाई ऐनामा यसरी यता बिर्स्यो, मेरो अनुहार कस्तो थियो थाहै छैन है। हामीले हाम्रो जीवनलाई ऐनामा हेरेको जस्तो बनाएको छ कि? हेर्नुहोस् है, छ कि भनेको छ है, छ कि है। घरभित्र छिर्ने बित्तिकै यत्रो ऐना पक्कै राख्यो होला तपाईँहरूले। त्यो ऐनामा होइन छोरा मान्छेले गर्यो, छोरी मान्छे त्यसो त्यो ऐना यहाँ छ, ऐनाबाट यहाँ निस्केपछि मेरो अनुहार म बिर्सियो। त्यसको अर्थ चाहिँ के हो भने है, हामी एकदमै आत्मिकी बन्छ यहाँ भित्र, एकदमै आत्मिकी। भित्र आउँदाखेरि त एकदमै जयमसी भन्छ, क्रिम लगाएर नै आउँदैन है, क्रिमै लगाउँदैन। धेरै दिदी पनि क्रिमै लगाउँदैन, छोरीहरू क्रिमै लगाउँदैन। तर यो भित्र छिर्दाखेरि एकदमै आत्मिकी, बाब धनी धनी एकदमै प्रेरित जस्तो, प्रेरित जस्तो आँखा पनि बन्द गरेर अन्य भाषा बोलेर। तर यो बाहिर निस्किन्छ नि है, आम्मै आम्मै आम्मै, हेर्नुहोस् है, प्रभुले ठ्याक्कै देखाउँछ फेरि, ठ्याक्कै यसो जान्छ। कतै हामी जमलतिर, असमतिर, न्यु रोडतिर, लेन्चोरतिर है, बालाजुतिर, उता फेरि कलङ्गीतिर, सातोबाटोतिर घुम्न जाँदाखेरि जस जसको घर कता कता छ नि, कोही अब पुरा उता चाबेलतिर हिँड्ने बेलामा फ्याट्टै पुरा पारिपट्टि पो ट्याक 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 कम्मरमा एकछिन एकदमै लिपस्टिक लगाएर गाजल लगाएर फिटिक, म त त्यहीँ बिहोस हो नि, त्यस्तै भइरहेछ है यहाँ। आमा जय मसी कति लर्क उडाइन्छ आमा, आमा फेरि मखाइ फेरि थाहै छैन, छोरीले कता घुमाइरहेछ थाहै छैन। अब यूहन्ना 6:63 निकाल्नु। अब म आफै पढिदिन्छु सबैको लागि। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। हालेलुया। के भनेछ अरे? भयो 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 भयो, धेरै पढ्यो भने फेरि म त्यहाँ गएर बस्नु पर्ला, तपाईँ यता आउनु पर्ला। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। विचार गर्नुहोस्, जीवन दिनुहुने आत्मा हुनुहुन्छ। जीवन कसले दियो अरे? शरीरले दिया हो। शरीरले त दिन्न। धेरैजना आत्मिक मण्डली परिवार घाइते भयो, कति बेरोजगार भएको छन्, कति रोगी भएको छन्, यो शरीरबाट भएको हुनाले के है। हेर्नुहोस् है, बारम्बार वचनले भनेको छ शरीरबाट केही फाइदै हुँदैन। अब भन्नुहोस्, कस कसलाई शरीरबाट फाइदा गरेको छ? शरीरबाट कुनै फाइदै छैन। अगर कोही शरीरबाट बाँचेको छ भने आजबाट होसियार हुनुहोस्, आफ्नो जीवनलाई चेन्ज गर्नुहोस् र जीवन दिनुहुने आत्मा हुनुहुन्छ। जति पनि यहाँ तपाईँ हामी छन्, म लगाए सबैले पवित्र आत्माद्वारा, परमेश्वरको आत्माद्वारा जीवन पाएको हामी जातिहरू हौँ। हालेलुया। फेरि हामी तल जानेछौँ है। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हालेलुया। जुन वचन भनेको बारम्बार मैले 4-5 चोटि यो पवित्र वचन मैले तपाईँहरूको अगाडि उचालेको थिएँ। जीवन बचाउने र आत्माको कुराहरू सिकाउने हाम्रै अगाडि छ, हाम्रै सिरानीनिर छ, तर सिरानीलाई एकातिर फालिदिन्छ, बाइबललाई प्रभुको वचनलाई पो सिरानी बनाएर सुतिरहन्छ। कतिजना त्यस्तै भइरहेछ है। हो नि त, सिरानीमा सुत्छ तर बाइबल त्यहाँ हुन्छ। सिरानी घिस्दा घिस्दा सिरानी यता पुग्छ तर बाइबल पो तानेर फेरि सिरानी बनाउँछ। हामीलाई जीवन दिने र हामीलाई आत्माको कुराहरू सिकाउने चिजलाई चाहिँ हामीले सिरानी बनाउँछ। र कसैको भ्रममा के पर्छ भने सिरानीमा बनायो भने वचनहरू चाहिँ मेरो दिमागमा पस्छ तिमीलाई। त्यस्तो पनि छन् होला कोही कोही त है। त्यो होइन, त्यो भ्रमबाट हट्नुहोस्। हामीले प्रभुको यो वचन भित्रको वचनलाई पढ्न पर्छ, बुझ्न पर्छ, हृदयमा लिनुपर्छ। बल्ल हामी असल छोरा, असल ज्ञानी हामी विश्वासीहरू हुन्छ। यूहन्ना है 6:63 के भन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। र परमेश्वरले बारम्बार यो वचनद्वारा हाम्रो जीवनमा बोलेको छ, तर हामीले किन बुझ्दैन? याकूब 1:22, 23, 24 के भनेको छ? तर वचन पालन गर्ने हो। हेर्नुहोस् है, वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। ऐना हेरेर यता गएपछि बिर्स्यो, फेरि हेऱ्यो बिर्स्यो, बिर्स्यो। जति पनि यहाँ वचन भनेको छ नबिर्सी, यहाँको व्यवस्था नबिर्सी, यहाँको शिक्षा नबिर्सी है। नत्र भने अर्को शनिबारदेखि म यहाँ ऊ त्यो ढोकानिर ठुलो ऐना राखिदिन्छु। आफ्नो अनुहार पनि हेर र वचन पनि हेर, नबिर्सी। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ, भर्खर बिर्सिहाल्छ। यसो हेऱ्यो, कपाल सपाल कोर्यो, ठिक छु, एकदम रेडी, फेरि गयो, ए म त कस्तो थियो थाहै छैन, बिर्सियो। हो, त्यो चाहिँ नहोस् है। हाम्रो जीवन त्यो भयो भने एकदमै हाम्रो जीवनमा समस्या आउँछ। यो हाम्रै लागि हो कि प्रभुले एकदमै वचनमा ठेट ठेट भनेको छ, हो भने हो, होइन भने होइन। हेर्दा प्रभुको वचन कस्तो छ है, तीर जस्तो एकदम तिखो है, कतै पनि भुत्ते छैन, तिखो च्वास च्वास बस्ने है। त्यो चाहिँ तपाईँहरूले एकदमै याद हुनुपर्छ है। वचन चाहिँ एकदम पालना गर्ने छोराछोरी हुनु पर्यो। यो वचनलाई चाहिँ मनमा लिएर, नत्र भने म शनिबार मात्रै खोल्छु यो मण्डली। ल त्यसपछि चाहिँ भोलिको दिनमा फेरि तपाईँ र मेरो हालत कस्तो होला, ल भन्नुहोस् कस्तो होला। यहाँ त दियाब्लस नाच्छ, यहाँ त प्रभुको आत्मा नाच्ने हो र यहाँ त दियाब्लस नाच्छ, दियाब्लस नाच्छ, परमेश्वरको आत्मा नाच्दैन। त्यसपछि येशूको नाममा जा भनेर जान्न जान्न भन्छ, भयो नि त आफा हो। त्यही भएर चाहिँ यो वचन अनुसार हिँड भनेको है। अब मत्तीको पुस्तक निकाल्नु, अन्तिम मत्ती 16:19। अब हेर्नुहोस् है, फेरि छोराछोरीलाई के दिया परमेश्वरले? मत्तीको 16:19 के दिया छ? आहा, यति मिठो चिज दिया छ। आहा, मत्ती 16:19 है, मत्ती 16:19 म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। हालेलुया, जोरसँग ताली बजाऊ। हाम्रो येशू बाबाले हामीलाई के दिया छ रे? स्वर्गको साँचो। आमा आमा, आफ्नै बाउको पैसा दराजमा हुन्छ, त्यो बाउले छोराले चोर्छ भनेर चाबी धरी दिन्न है। त्यस्तो है, कति मतलबी संसार रहेछ है। त्यसपछि दाइ र भाउजूको घर हुन्छ है, दाइ र भाउजूको घरमा म गएँ है, दाइ र भाउजूको घरमा सुन पनि हुन्छ 5-6 तोलाको, पैसो पनि हुन्छ 3-3 लाख रुपियाँ। तर मलाई चाहिँ सबै कोठाको चाबी दिन्छ, तर त्यो कोठाको चाबी चाहिँ दिन्न मलाई। तर हाम्रो परमेश्वर चाहिँ हेर्नुहोस् त, आहा, हामी जस्तो फट्याङ कुरा गर्ने, हामी जस्तो ठग, हामी जस्तो कामै नलाग्ने मान्छेलाई स्वर्गको के दिन्छ रे? आहा, स्वर्गको साँचो दिने परमेश्वर कति दयालु हुनुहुन्छ। हामी जस्तो खत्तम कुहिएको सडेको डस्टबिनको फोहोरलाई उसले फेरि हिलोबाट उठाएर राम्रो नुहाई धुवाई गरेर दुधै दुधले नुहाइदिएर मकमक बनाएर अझ चाबी नै दिने भने कहाँ? कुर्सीमा बस्नलाई च्याप्प लगाएर है। आहा, कति आनन्दको कुरो है। अब हेर्नुहोस् है, फेरि म पढिदिन्छु। म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। स्वर्गको राज्यको साँचा कहाँ रहेछ त? सुरुमा के देखाएको थिएँ मैले? नौवटा। यही हो साँचो। स्वर्गको साँचो चाहिँ चाबी चाहिँ दिएको छ, तपाईँ चाबी लिन आएन होल नाइटमा। स्वर्गको साँचो दिएको छ, 24 घन्टा आएन। स्वर्गको साँचो न आइजा लिन आइजा भन्दाखेरि डाँडामा गएन, डाँडाको उकालो देखेर डराएर है। हो, त्यस कारणले गर्दा तपाईँ फेरि पछि फेरि के भन्छ फेरि थाहा छ? बाह्र आमाले मेरो फोन उठाएन, अब म त प्रार्थना हुन्छु, कहाँ फोन उठाउनु है। त्यस कारणले गर्दा यी कुराहरू तपाईँ हामीले बुझ्नु पर्यो। र फेरि तल पढिदिन्छ है, जे तिमीले पृथ्वीमा बाँधिनेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाउने छ। हेर्नु त, प्रभुले छर्लङ्गै पारेको छ। अझै पनि यति भन्दा भन्दा पनि बुझेन भने यो कुहिएको फुच्चेलाई पठाएको छ तपाईँहरू अगाडि। यस्तै चिच्याइ चिच्याइ भन भन भन, मेरो छोराछोरी नरकमा जाँदैछ, मेरो छोराछोरीको अभिषेक सेलायो, मेरो छोराछोरीको मैले दिएको शक्ति कता गुमायो, कता हरायो। म शक्ति दिन्छु, म आगो दिन्छु, अभिषेक दिन्छु, म चङ्गाइको दिन्छु, उपवास दिन्छु, है सबै दिन्छु म, तर मेरो छोराछोरी आएन भन भन भनेर मैले भनिदिया मात्र हो, गर्ने तिमीहरू। हालेलुया। हामीले जुन जुन कुराहरू यहाँ बाँधिन्छ नि, जस्तै दाईसँग तपाईँ झगडा गरेको छ, दाईसँग मेलमिलाप हुनुहोस्। तपाईँ बहिनीसँग झगडा गरेको छ, बहिनीसँग मेलमिलाप हुनुहोस्। तपाईँको छरछिमेकीसँग तपाईँ ठुसठुस भएको छ, मुख कालो भएको छ, तपाईँले मेलमिलाप गर्नुहोस्। मान्छेसँग क्षमा माग्ने भनेको होइन कि बाटोमा भेट्दाखेरि क्षमा लेनदेन हुनुहोस् भनेछ नि त। पृथ्वीमा जे बाँधिनेछ स्वर्गमा बाँधिनेछ। कसैसँग चाहिँ ऋणको लेनदेन छ भने बिस्तारै बिस्तारै तिर्दै जानुहोस्। है हो, यो चाहिँ फेरि ऋण नतिर्दै भयो भने हामी त कामै छैन, त्यहाँ बाँधिनेछ भनेर। फेरि कसैसँग हामी प्रेममा अधुरो छ भने फेरि अर्को संसारको प्रेम होइन, एकदम बोल्ने प्रेम, दिने प्रेम, है एकदमै एकअर्कालाई सपोर्ट गर्ने प्रेम छ भने गरिहाल, सपोर्ट गरिहाल। है आफूसँग छ टन्नै छ, त्यहाँ चाहिँ फिटी फिटी मसला आफूको झोल खाइरहेको छ, मिल्दैन, उसले पनि देऊ आफू पनि खाऊँ। यो भएन भने अब हेर त अहिले यो संसार कस्तो छ हालखबर अब बुझेको छ नि, मैले त भन्नै पर्दैन तपाईँहरूलाई। तपाईँ युट्युबमा हेऱ्यो होला, फेसबुकमा हिँड्दाखेरि हेऱ्यो होला, माइक्रोमा हेऱ्यो होला, विचार गर्नुहोस् है। यो वचन चाहिँ तपाईँ हामीलाई परमेश्वरले भनेको छ। हामीले चाबी दिँदैछ परमेश्वरले, र चाबी कहाँ छ? यी 9वटा चाबी यहाँ छ। उपवासको चाबी, ढाडाको प्रार्थनाको चाबी, है मेलमिलापको चाबी, पश्चातापको चाबी, है मण्डली आउने चाबी, प्रेमको चाबी, दया र कृपाको चाबी। त्यति भएपछि हामीले कन्फर्म 100% परमेश्वरले न बाबु न छोरी सिट बस त्यहाँ। यति मात्रै होइन, यहाँ मैले मेरो बाबुले दिनु लागि मुकुट राखेको थियो, एक डायमन्ड रहेछ, न प्रकाशको पुस्तक भनेको छ, तेरो मुकुट कसैले खोज्ने छैन। हालेलुया। बस संसारको चिज त लान्छ, खोसेर लान्छ नि, डाहा गर्छ संसारमा, तर स्वर्गमा चाहिँ डाहा पनि हुँदैन, रिस पनि हुँदैन, घमण्ड पनि हुँदैन, है वचन पनि बाँड्न पर्दैन, पर्दैन नि, है भजन कोरस गाउनु पर्दैन, सिर्फ आराधना, भात पनि खानु पर्दैन, ग्यास पनि बाल्नु पर्दैन, चिन्ता लिनु पर्दैन, ग्यास सिद्धियो भनेर, चामल सिद्धियो भनेर, जागिर छैन भनेर, पैसा छैन भनेर, त्यहाँ ढुक्कै। हालेलुया। यो वचन चाहिँ पक्रिराख, समातिराख, मुकुट कसैले खोस्ने छैन। हालेलुया। जय मसीह।